तपाईको दृष्टिकोण तथ्यभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। कैयौं पटक हामी जित्नै नसकिने खालको समस्याको सामना गर्छौं वा हाम्रो जीवनमा केही परिस्थितिलाई परिवर्तन गर्नै सक्दैनौं, तर पनि हाम्रो दृष्टिकोण तथ्यको तुलनामा धेरै महत्त्वपूर्ण रहेको हुन्छ। एउटा तथ्य यस्तो थियो, स्टेभी जन्मैदेखि अन्धा थिए। उनको दृष्टिकोण थियो, त्यसले के फरक पार्छ र? म यस कुरालाई महान बन्ने बाटोमा बाधा बन्न दिने छैन। स्पट बेपुटको थिए, तर उनको दृष्टिकोण थियो, उनी गइरहेको लक्ष्यसम्म पुग्नको लागि उनको शरीरले उनलाई बाधा पुर्याउने छैन। उनले नेसनल बास्केटबल एसोसिएसनको प्रतियोगितामा जित हासिल गरे। हेलेन केलर जन्मैदेखि अन्धी र बहिरी थिइन्। त्यस जमानामा उनलाई अपाङ्ग बच्चाहरू हेर्ने संस्थामा पठाइएको थियो, तर उनी महान व्यक्ति बनेर निस्किन्। मित्रहरू, तपाईको जीवनमा केही यस्ता तथ्यहरू हुन्छन् जसलाई परिवर्तन गर्न सकिन्न, तर तपाईको दृष्टिकोणले त्यस तथ्यलाई नाघेर जान सक्छ। तपाईले महान कार्य गर्न सक्नुहुन्छ। पेट्री लाबेलले आफ्नो गीत दृष्टिकोण नै सबथोक होमा आफूले कुनै किसिमबाट आफ्नो व्यक्तित्वमा निखार ल्याए र आफ्नो स्वरूप बदले भन्ने कुरा बताएका छन्। संसारलाई हेर्ने तरिकामा आएको उनको आन्तरिक परिवर्तनको बाहिरी अभिव्यक्तिका रूपमा त्यो गीत थियो। उनको दृष्टिकोण परिवर्तन भएको थियो। उनले आफ्नो सोचाइ र काम गर्ने तरिका बदलेका थिए। अब उनीसँग एउटा दृष्टिकोण थियो। हामीले सधैँ याद राख्नुपर्ने कुरा भनेको वास्तविक परिवर्तन भित्रैबाट बाहिर आएको हुन्छ। तपाई आफूभित्र जस्तो अनुभव गर्नुहुन्छ, अन्तत त्यसैबाटै तपाई बाहिर कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा तय भएको हुन्छ। तपाईलाई आफ्नो बाहिरी व्यक्तित्वलाई बदल्ने इच्छा राम्रो लागेको हुन्छ, तर दूरगामी परिवर्तनको लागि तपाईले आफ्नो आन्तरिक व्यक्तित्वलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ, जीवनमा आफ्नो अवस्था सुधार्नको लागि हामीले ठूलो सपना देख्नुपर्ने हुन्छ, ठूलो विचार गर्नुपर्ने हुन्छ, आफ्नो चेतनामा विजेताले जस्तै गरी सोच्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो यात्रा जारी राख्नुपर्ने हुन्छ र एउटा नयाँ दृष्टिकोण अपनाउनु पर्ने हुन्छ। संसारलाई हेर्ने नयाँ दृष्टिकोण तपाईको मानसिकता, दृष्टिकोण, सोचाइ, भावना, वरपरको घटना र परिस्थितिलाई हेर्ने तरिका मिलेर बनेको हुन्छ। आफूले गरेको र जीवनमा घट्न सक्ने घटनाहरूप्रति तपाईले जनाउने प्रतिक्रियाबाटै तपाईको दृष्टिकोण बन्छ। दृष्टिकोण नै हाम्रो सफलता वा असफलताको लागि निर्णायक तत्त्व हो भन्ने कुरामा कुनै शङ्का छैन। दृष्टिकोण तपाईले आफ्नो जीवनमा आफ्नो लागि चाहेको परिणाम प्राप्त गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यो एउटा रहस्य हो जसले तपाईको अनौठो किसिमको मिसिनलाई चलाइरहेको हुन्छ र त्यसलाई सक्रिय पार्छ। जस्तै कार म्यानेजर भन्छन्, दृष्टिकोण तथ्यभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। त्यो सही पनि हो। दृष्टिकोण सफलता र असफलता बीचको अन्तर हो। किथ हेरेलले Earn the Best on Success पुस्तक लेखेका छन्। किथ एक अनौठो वक्ता पनि हुन्। उनको मुख्य सन्देश हुन्छ, दृष्टिकोण नै सबथोक हो। संसारमा खर्बौं मानिस छन्, ती मानिससँग एउटा महत्त्वपूर्ण तत्त्व रहेको हुन्छ, त्यो हो दृष्टिकोण। कसैसँग हात, गोडा, आँखा र कान हुन सक्छ, कसैसँग नहुन पनि सक्छ, तर हरेकसँग दृष्टिकोण अवश्य हुन्छ। राम्रो कुरा भनेको तपाईले त्यसलाई किन्नुपर्ने छैन, सित्तैमा पाउनुहुनेछ, तर तपाईलाई तपाईको लागि काम गर्ने खालको दृष्टिकोण आवश्यक छ। त्यसको लागि आवश्यक गुणहरूको विकास गरी आफ्नो सपना प्राप्त गर्न क्षमतावान बनाउनु छ भने तपाईले काम गर्नुपर्नेछ।
त्यसैमा काम गर्नुपर्नेछ। यो तपाईले हातमाथि हात राखेर खोज्नुपर्ने चिज छैन। सकारात्मक दृष्टिकोण प्राप्त गर्नको लागि तपाईले केवल एउटा निर्णय लिनुपर्ने हुन्छ। त्यो कार्य हुन सक्छ भन्ने महसुस गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो वरपर घट्ने घटनाहरूलाई नियन्त्रण लिन सक्नुहुन्न, तर तपाईभित्र रहेको चिजलाई अवश्य नियन्त्रणमा लिन सक्नुहुन्छ। त्यसैले दृष्टिकोण नै सबथोक हो। तपाई सकारात्मक र सफल दृष्टिकोण राख्ने निर्णय हरेक दिन लिनुहोस्। स्मरण रहोस्, त्यो कुरा सबै तपाईमै निर्भर गर्छ।